यो भिडियोमा मैले तपाईहरुलाई फेसबुक रियाक्सनको बारेमा बताउँदैछु हैन। आजभोलि फेसबुकले एउटा नयाँ लिएर आएको छ, नयाँ प्रयोग लिएर आएको छ हैन। त्यहाँ लाइकमा विभिन्न किसिमका अप्सनहरुलाई तपाईले युज गर्न सक्नुहुन्छ। फेसबुकमा कुनै पनि फोटोलाई अथवा कसैको केही कमेन्टलाई अथवा कसैको केही आर्टिकल अथवा केही मन पराउनु पर्यो भने हैन, कस्तो रियाक्सनले मन पराउने हैन, खुसी भएर, दुखी भएर हैन, हाँसेर कसरी मन पराउने भन्ने कुराको एउटा नयाँ अहिले फेसबुकले नयाँ अप्सन लिएर आएको छ। त्यसको बारेमा कसरी प्रयोग गर्ने भन्ने कुराको जानकारी मैले तपाईहरुलाई गराउन खोज्दैछु। यो चाहिँ मैले कम्प्युटरमा पनि एउटा डेमो देखाउँदैछु हैन, अनि स्मार्टफोनमा पनि कसरी युज गर्ने भनेर एउटा डेमो देखाउँदैछु, धैर्य भएर हेर्नुहोस्। अब सबैभन्दा पहिला मैले यो कम्प्युटरबाट देखाउन खोज्दै गएको छु हैन। तपाईले आफ्नो टाइमलाइन अथवा आफ्नो पेज अथवा आफ्नो ग्रुप जुनमा गए पनि हुन्छ हैन, जुनमा गए पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि यहाँ लाइक भन्ने हैन, यो लाइक, कमेन्ट, सेयर हैन, यो मेन अप्सन भनेको यो तीनवटा हुन्छन् हैन। यो तीनवटामा अब तपाईले अब यो लाइक भन्ने चाहिँ अलि फरक किसिमले गर्न सकिन्छ हैन। जस्तो यसैलाई चाहिँ हामी रियाक्सन, अहिलेको फेसबुक रियाक्सन भनेर भन्दछौँ। अब यहाँ त तपाईले यो लाइकको निर गएर क्लिक गर्नुभयो भने हैन, अब यहाँ यस्तो अप्सनहरू आउँछ हैन। अब जस्तो यो लाइक मात्रै गर्ने हैन, एकदम लभ गर्ने हैन, एकदम हा गरेर हाँसेको चिन्ह तरिकाले मन पराउने हैन, अथवा वाउ भन्ने हैन, अथवा स्याड भन्ने हैन, अथवा एकदम एग्री भन्ने। अब जस्तो मैले यहाँ वाउ भनेर गरेँ भने हैन, हेर्नुहोस् त, यो वाउ भनेर मैले लाइक त गरेँ, लाइकको सट्टामा वाउ भन्ने चाहिँ युज गरेँ हैन। यसरी चाहिँ तपाईले आफ्नो कम्प्युटरबाट यसरी चाहिँ तपाईले कुनै पनि अप्सन युज गर्न सक्नुहुन्छ। भन्न खोजेको जस्तो यहाँ गएर क्लिक गर्नुभयो होला, लाइक, यो लाइकमा गएर, अनि त्यसपछि उसले चाहिँ देखाउँछ कुन अप्सन युज गर्ने भन्ने कुरा हैन। अब एकचोटि गरिसकेपछि अब त्यसलाई फेरि चेन्ज गर्न खोज्नुभयो भने अब जुन गर्नुभएको त्यसमा गएर क्लिक गर्नुभयो भने माथिबाट आउँछ हैन। यो माथि आएर गरिसकेपछि लभ भनेर गर्नुभयो भने वाउलाई चाहिँ तपाईले लभमा चेन्ज गर्न सक्नुभयो हैन। अब त्यस्तै लभलाई मैले चाहिँ नि हैन, अब वाउ भनेर फेरि गरेँ भने वाउ भनेर गर्न सकेँ। यसरी चाहिँ तपाईले यो कम्प्युटरमा फेसबुक खोल्नुभयो भने गर्न सक्नुहुन्छ। अब मैले तपाईलाई स्मार्टफोनमा कसरी गर्ने भन्ने त्यसको पनि एउटा डेमो देखाउन गइरहेको छु। अब यसको लागि सबभन्दा पहिला तपाईले फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि मैले तपाईलाई यहाँ एउटा डेमो देखाउन गइरहेको छु हैन। तपाईले अहिले मैले भने जस्तै हैन, तपाईको आफ्नो प्रोफाइलमा जब गए पनि हुन्छ हैन, ग्रुपमा, पेजमा, जुनसुकैमा जहाँसुकै जुनसुकै कमेन्ट गर्न मन लागेको ठाउँमा गएर जानुहोस् हैन। यसको तलपट्टि हेर्नुभयो भने यहाँ कुनै पनि ठाउँमा देख्न सक्नुहुन्छ लाइक, कमेन्ट, सेयर हैन। अब यो लाइकनिर गएर तपाईले के गर्नुहोस् भन्दाखेरि यसरी एकचोटि छुनुहोस् हैन, यसरी थिचिराख्नुहोस् हैन। अब यसरी थिचिसकेपछि हैन, अब के गर्ने तपाईले थिचिसकेपछि हैन, लाइक लभ गर्ने कि हैन, हाहा गर्ने कि हैन, अब एकदम वाउ गर्ने कि हैन, अब स्याड गर्ने कि एङ्ग्री गर्ने के गर्ने हैन। अब मैले यहाँनिर के गर्छु भन्दाखेरि हाहा गरेर, हाहा गरेर भनेर त्योमा लगेर छोडिदिनु भयो भने तपाईको चाहिँ नि त्यो हाहा भन्ने लाइक सहित हाहा भन्ने कुराहरू आउँछ। अब यो हाहालाई फेरि चेन्ज गर्नु पर्यो भने फेरि त्यहीँ थिचिराख्नुहोस् हैन। त्यहीँ थिचेर अब फेरि के गर्नुहोस् भन्दाखेरि अब म लभमा गरेँ भने त्यो लभमा लगेर छोडिदिनुहोस् हैन। यसरी गर्दाखेरि के भयो भन्दाखेरि लभ भनेर लभमा लाइक पनि गरेँ, लाइकको साथसाथै लभ भन्ने पनि आयो। यसरी चाहिँ तपाईले आफ्नो कोही साथीभाइहरूलाई हैन, अथवा कुनै ठाउँहरूमा हैन, कसैलाई पनि कमेन्ट गर्दा, लाइक गर्दा हैन, यसरी चाहिँ गर्न सक्नुहुन्छ। यति नै हो यो सानो एकदम सिम्पल जानकारी हैन। धेरैले युज गरिराख्नु भएको पनि होला हैन, युज गर्नु भएको छैन भने यो एकचोटि युज गर्नुहोस्, यो रमाइलो नै छ हैन। र यो मन पराउनु भयो भने हैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस् साथीभाइहरूलाई हैन, सक्दो सेयर गरिदिनुहोस् हैन। मैले नयाँ नयाँ जानकारीहरू लिएर आउने नै छु। धन्यवाद।